दर्शकवृन्द, सब्सक्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै प्राप्त हुनेछ। ओम श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्द, ज्योतिषशास्त्र सम्बन्धी जानकारी दिने च्यानल स्पिरिचुअल लाइफमा यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा कुन महिनामा जन्मिएका युवतीहरु कस्ता हुन्छन् भन्ने बारेमा जानकारी दिइनेछ। प्रत्येक महिना जन्मने व्यक्तिको व्यक्तित्व, स्वभाव, भविष्य पृथक पृथक हुने गर्छ। आफ्नो भाग्य र भविष्यको बारेमा पूर्व जानकारी प्राप्त गर्ने चाहना धेरैले राख्छन्। मान्छेको यो चाहना पूरा गर्न ज्योतिषशास्त्रले जन्म समयको आधारमा मान्छेको स्वभाव र भाग्य निर्धारण हुने कुरा जानकारी दिएको छ। कुन महिनामा जन्मिएका युवतीहरु कस्ता हुन्छन् भन्ने कुरा जान्ने रहर युवती स्वयंलाई मात्र होइन, युवालाई पनि हुने गर्छ। किनकि युवतीलाई आफू कस्तो छु भन्ने कुरा जान्ने रहर हुन्छ भने युवालाई सुन्दर र समझदार प्रेमिका चुन्नुपर्ने हुन्छ। तपाई दुवै पक्षको समस्यालाई सम्बोधन गर्ने कोसिस स्वरूप आजको भिडियो प्रस्तुत गरिएको छ। कुन महिनामा जन्मिएका युवतीहरु कस्ता हुन्छन् भन्ने कुरा यसले प्रष्ट पार्नेछ। जन्म महिनाको आधारमा युवतीहरूको मनोविज्ञान बुझेर व्यवहार गर्नुभयो भने पक्कै पनि सम्बन्ध प्रगाढ र सुमधुर हुन्छ। जानिराखौँ कुन महिना जन्मिएका युवतीहरु कस्ता हुन्छन् त। वैशाख महिना। वैशाख महिनामा जन्मिएका युवतीहरु मृगको जस्तो ठूलो आँखा भएका, कर्मशील, आकर्षक, धनवान र खुल्ला दिलका हुने गर्छन्। सूर्य भगवानको कृपाले गर्दा वैशाख महिनामा जन्मिएका युवतीहरु साहसी र भाग्यमानी हुन्छन्। सुनमा सुगन्ध भने झैँ यिनीहरू सुन्दर मात्र हुँदैनन्, असल चरित्रका धनी पनि हुने गर्छन्। वैशाख महिनामा जन्मिनेहरू कला, साहित्य, मनोरञ्जन तथा व्यापार, प्रशासक र सुरक्षा निकायमा काम गर्दा विशेष सफलता प्राप्त गर्न सक्छन्। धर्म, कर्म र समाजसेवामा यिनीहरूको रुचि रहेको पाइन्छ। अलिक क्रोधी, सन्का र लापरवाही मनले गर्दा कहिलेकाहीँ यिनीहरूले गरेका काम सफल नहुन पनि सक्छन्। यिनीहरूमा मै हुँ भन्ने घमण्डी स्वभाव पनि विद्यमान हुन्छ। यसलाई नियन्त्रण गरेर अगाडि बढ्नुभयो भने जीवन सफल र सुखद हुने निश्चित छ। वैशाख महिनामा जन्मेका युवतीहरू आफ्नो फाइदाका लागि जतिसुकै तल गिर्न पनि तयार हुन्छन्। यिनीहरूमा आदर्शको अलिक कमी देखिन्छ। साथै चुरो कुरो नबुझी सतही रूपमा बाहिरी सुन्दरताका पछि दौडने प्रवृत्ति यिनीहरूमा हाबी रहेको पाइन्छ। यिनीहरू आफ्नो काम अरूलाई गराउने चाहना राख्छन्। विपरीत लिङ्गीका लागि यिनीहरू सधैँ रहस्यको केन्द्र बन्छन्। यिनीहरूको आकर्षक व्यक्तित्व, रहनसहन, लुवाई खुवाईले सबैको ध्यान आफूतिर आकर्षित गर्न सक्छन्। माया पिरतीका मामलामा यिनीहरूको भाग्य निकै बलियो हुने गर्छ। प्रेमीबाट सोचेभन्दा ज्यादा माया पाउने गर्छन्। यिनीहरूलाई प्यार गर्ने थुप्रै हुँदा कहिलेकाहीँ धोका र निराशा पनि उत्पन्न हुन सक्छ। यिनीहरूको जीवनमा सुख र दुःख बराबरी नै हुन्छ। वैशाखमा जन्मिने युवतीहरूले असल श्रीमान पाउने हुँदा जीवन सुखमय तरिकाले बित्ने गर्छ। जेठ महिना। जेठ महिनामा जन्मेका महिलाहरू सर्वगुण सम्पन्न, बुद्धिमान, धनवान र दीर्घायु हुने गर्छन्। सफा मनका धनी यिनीहरू माइतीमा भन्दा घरमा निकै सुखी र सफल हुने गर्छन्। परिस्थिति अनुसार आफूलाई बदल्न सक्ने खुबी यिनीहरूमा अब्बल रहेको पाइन्छ। बौद्धिक क्षमताको प्रयोग गरेर यिनीहरूले सजिलै नाम र सुख सम्पत्ति आर्जन गर्न सक्छन्। यिनीहरूको जीवन इच्छा अनुसार सबै प्रकारका भौतिक सुख सुविधाको उपयोग गर्दै बित्ने गर्छ। धर्म कर्मप्रति पनि यिनीहरूको गहिरो आस्था र विश्वास रहन्छ। जेठ महिनामा जन्मने युवतीहरू मिलनसार हुने हुँदा जता गएर जे काम गरे पनि छिट्टै सफलताको शिखरमा पुग्न सक्छन्। शारीरिक रूपमा बलिया जस्ता देखिन्छन्, तर भित्री रूपमा यिनीहरू त्यति स्वस्थ हुँदैनन्। गर्मीमा खलखली पसिना आएर अत्याधिक गर्मी महसुस गर्छन् भने जाडोमा सामान्य जाडो पनि खप्न नसकी बिरामीसम्म हुन सक्छन्। यिनीहरूको कलेजो सम्बन्धी समस्या देखिन सक्छ। अनियमित जीवनशैलीलाई सुधार गरेर खानपानमा ध्यान पुर्याउनुहोला। आफ्नै तालमा हिँड्न रुचाउने युवतीहरू आफ्नै निर्णय सर्वोपरि हो, सबैले मान्नै पर्छ भनेर अरूमाथि हुकुमी शैली प्रस्तुत गर्न खोज्छन्। यो त्यति राम्रो होइन। यसले परिवार, समुदाय, साथीसँग एक आपसमा फाटो, बेमेल र झैझगडाको स्थिति सिर्जना हुन सक्छ। सचेत हुनुहोला। जेठ महिनामा जन्मेका युवतीहरूमा उग्र अहम भावना, आफै जान्ने सुन्ने भन्ने खालको निहित हुने गर्छ। त्यसैले यिनीहरूसँग कोही पनि लामो समयसम्म मिलेर बसेर टिक्न सक्दैनन्। ग्रहको प्रभावले जेठ महिनामा जन्म भएका युवतीहरू छोटो समयमै सफलता हात पार्न सक्छन्। व्यावसायिक जीवनमा निकै व्यस्त हुने यिनीहरूको सामाजिक जीवन अनाथ असहायलाई सहयोग गर्दै आदर्श स्वरूप व्यतीत हुन्छ।
सिद्धान्तनिष्ठ, विश्वासयोग्य यिनीहरूको प्रेम र वैवाहिक जीवन सामान्य रूपले नै बित्ने गर्छ। असार महिना। असार महिनामा जन्म भएका युवतीहरू सकारात्मक सोच भएका, मेहनती, सुन्दर अनुहार भएका, साथै धर्म कर्ममा आस्था राख्ने खालका हुन्छन्। धननाश हुने योगले यिनीहरूलाई कहिलेकाहीँ समस्या पार्छ। यिनीहरूको जिन्दगीको अधिकांश समय दुःखमा बित्ने गर्छ। यो महिना जन्मेका केटीहरूलाई छोटो समय मात्र सुखभोगको अवसर प्राप्त हुन्छ। यिनीहरू नयाँ नयाँ ठाउँ घुम्न, रमाइलो गर्न, समाजसेवा गर्न निकै उत्साहित हुने गर्छन्। साहित्य र सङ्गीतमा पनि यिनीहरूको विशेष रुचि रहेको पाइन्छ। स्वतन्त्रताका पक्षपाती यिनीहरूलाई दबावमा राखेर कुनै पनि काम गराउन सकिँदैन। यिनीहरूलाई काम गराउनका लागि स्वतन्त्रता दिनुपर्ने हुन्छ। यस्ता महिलाहरू आफ्नो क्षमता अनुसार व्यापार र व्यवसायको चयन गर्छन्। लगनशीलता र धैर्यताले सफलता पनि प्राप्त गर्न सक्छन्। परिवारका सबै सदस्यको विशेष ख्याल गर्ने यस्ता युवतीहरू आफ्नो स्वास्थ्यप्रति पनि उत्तिकै चनाखो र गम्भीर हुने गर्छन्। असार महिनामा जन्म भएका व्यक्तिहरू सरकारी जागिर, खेलकुद, व्यापार व्यवसायमा अधिक सफलता प्राप्त गर्न सक्छन्। प्रेमीको राम्रो ख्याल गर्ने बानीले यिनीहरूको मायाप्रीति निकै प्रगाढ बन्ने गर्छ। तर अनुभव आदान प्रदान गर्न यिनीहरू अलिअलि लजाउँछन्, त्यसैले सुनमा सुगन्ध चाहिँ हुँदैन। यिनीहरूको वैवाहिक पारिवारिक जीवन सुखशैलमै बित्ने गर्छ। यिनीहरू मुडी र रहस्यमय हुने हुनाले कति बेला रिसाएका हुन्, कति बेला खुसी हुन् पत्तो पाउन सकिँदैन। हेर्दाखेरि सधैँ सदाबहार जस्तै देखिन्छन्। असार महिनामा जन्मिएका महिलाहरूमा निर्णय गर्ने क्षमता अलिक कमजोर हुने गर्छ, तर कर्मप्रतिको उत्साह र ऊर्जा अधिक हुने हुनाले काम हरसम्भव चाँडै सक्ने विचार राख्छन्। यिनीहरू सफा दिलका, धनी, कमलो मन भएका हुने गर्छन्। साउन महिना। साउन महिनामा जन्म भएका युवतीहरू मोटो शरीर भएका, शालीन र सबैसँग समान दूरी कायम गरेर जिउन रुचाउने खालका हुन्छन्। यिनीहरूको जीवनमा दुःख, कष्ट, सुख, सन्तोष सबै समान रूपमा बराबरी नै प्राप्त हुने गर्छ। यिनीहरू सबै खाले परिस्थितिलाई अनुकूल बनाउँदै अघि बढ्ने सामर्थ्य राख्छन्। रूप, सौन्दर्य र मधुर वाणीले यिनीहरू सजिलै अर्काको मन जित्न सक्छन्। साउन महिनामा जन्म भएका युवतीहरू रचनात्मक विधामा विशिष्ट पहिचान बनाउन सक्छन्। यिनीहरू गीत, सङ्गीत, कला, साहित्य र समाजसेवामा गहिरो रुचि राख्ने गर्छन्। इमान्दार स्वभावका युवतीहरू अरू पनि इमान्दार नै होस् भन्ने अपेक्षा राख्छन्, तर परिस्थिति सधैँ एकैनास नहुन सक्छ। कहिलेकाहीँ तलमाथि पर्दा यिनीहरू निकै रिसाउने गर्छन्। यिनीहरू विलासी जीवन जिउने उत्कट चाहना राख्छन्। यसका लागि सकेसम्म प्रयास पनि गर्छन् र प्राप्त पनि गर्छन्। तीक्ष्ण बौद्धिक क्षमता भएका हुने हुँदा यिनीहरू पैसाका लागि साम दाम दण्डभेदको नीति अपनाएर धन सम्पत्ति कमाउने गर्छन्। यिनीहरू अर्काको कुरै नसुन्ने, आफ्नो कुरालाई मात्रै सर्वोपरि ठान्ने गर्छन्। यिनीहरूमा नेतृत्व क्षमता पनि निकै अब्बल रहेको पाइन्छ। साउन महिनामा जन्मेका युवतीहरू सानोतिनो धन हानि हुँदा पनि निकै पीडित देखिन्छन्। पैसाका लागि यिनीहरू जे पनि गर्न पछि पर्दैनन्। साथीभाइ, इष्टमित्र, नाता सम्बन्ध सबै बिर्सन्छन्। त्यसैले यिनीहरूका मित्रहरू खासै धेरै नहुन सक्छन्। साउन महिनामा जन्मेकाहरू सौन्दर्य बोध भएका, स्वतन्त्र रूपमा जिउन चाहने हुन्छन्। माया प्रेमको मामलामा यिनीहरू खेलाडी नै मानिन्छन्। फँसेपछि निकै चिन्तित बन्ने गर्छन्। यिनीहरूको वैवाहिक जीवन पनि खासै सुमधुर बन्न सक्दैन। हेर्दा अति सुन्दर र आकर्षक देखिने यिनीहरूको मन भने त्यति सफा हुँदैन। आफूले आफैलाई विशिष्ट सम्झने यिनीहरू कसैले तारिफ गरिदिए निकै खुसी हुने गर्छन्। धर्म कर्ममा रुचि राख्ने यिनीहरू माता पिताको सेवामा पनि उत्तिकै मन दिन्छन्। सौभाग्यशाली यिनीहरूलाई कहिलेकाहीँ थोरै मेहनतले पनि ठूलो सफलता र धन सम्पत्ति हात लाग्छ। भदौ महिना। भदौ महिनामा जन्म भएका युवतीहरू महत्वाकांक्षी, दयालु, सरल र मृदुभाषी हुने गर्छन्। व्यावसायिक चेत उच्च हुने भएकाले व्यापार व्यवसायमा चाँडै सफलता प्राप्त गर्न सक्छन्। कठिन सङ्घर्ष र मेहनत गरेर यिनीहरूले प्रशस्त धन आर्जन गर्न सक्छन् र सुख शान्तिपूर्वक जीवन बिताउँछन्। विदेशमा व्यवसाय विस्तार गरे साथीभाइबाट पनि यिनीहरूले थुप्रै माया र सहयोग पाउन सक्छन् र वैदेशिक व्यापार छिट्टै प्रगतितर्फ लम्किन्छ। उच्च बौद्धिक क्षमता भएका यिनीहरू रचनात्मक काम, अध्ययन अनुसन्धानमा अधिक सफलता प्राप्त गर्न सक्छन्। यिनीहरू हक्की, हँसिला र कोमल मनका धनी हुन्छन्। त्यसैले दीन दुखीको सेवामा, समाज सेवामा समर्पित हुने गर्छन्। मिठो बोलीको प्रभावले गर्दा यिनीहरूलाई सबैले माया र प्रेम दिन्छन्।
भाद्र महिनामा जन्म भएका व्यक्तिहरूमा चाँडै रिसाउने तथा अरूलाई शङ्का गर्ने प्रवृत्ति हावी हुने गर्छ। यसलाई चाहिँ नियन्त्रण गर्नु राम्रो हुन्छ। यिनीहरूमा आत्मविश्वास पनि त्यति बलियो हुँदैन, त्यसैले असल र खराब छुट्याउन नसकेर कहिलेकाहीँ धोका खान सक्छन्। यिनीहरूले जस्तासुकै परिस्थितिलाई पनि शान्त र धैर्यतापूर्वक सामना गर्ने सामर्थ्य राख्छन्। यो यिनीहरूको अद्भुत क्षमता हो। खानाका शौकिन यिनीहरू पारिवारिक वातावरणमा रमाउँदै सबैसँग बसेर खान मन पराउँछन्। प्रकृति प्रेमी हुने हुँदा यिनीहरू घुमफिर गर्न, रमाइलो गर्न मन पराउँछन्। समय निस्किने बित्तिकै यात्रामा निक्लिन्छन्। भाद्र महिनामा जन्मेका महिलाहरू भावुक हुने हुँदा चाँडै माया प्रेमको जालमा फस्ने गर्छन्। यौन इच्छा प्रबल हुने भएकाले यिनीहरूको प्रेम जीवन निकै रोमाञ्चक पाराले बित्ने गर्छ। इमान्दार जीवनसाथी पाउँछन्, त्यसैले यिनीहरूको वैवाहिक जीवन पनि सुख शैलमै व्यतीत हुन्छ। हरेक किसिमका भौतिक सुख सुविधाको उपयोग गर्दै यिनीहरूले जीवन काट्छन्। मन परेको वस्तु र लक्ष्य प्राप्तिका लागि दृढ निश्चय हुने यिनीहरूका प्राय सबै मनोकांक्षाहरू पूर्ण हुन्छन्। यिनीहरू इमान्दारीपूर्वक कर्तव्य निर्वाह गर्छन् र अरूबाट पनि यस्तै अपेक्षा राख्छन्। यिनीहरू धर्मकर्मप्रति विशेष झुकाव राख्छन् र उच्च स्तरको जीवनशैली मन पराउँछन्। मेहनत गरेर धन सम्पत्ति आर्जन गर्ने यिनीहरूको जीवन सुख शैलमै बित्ने गर्छ। असोज महिना। असोज महिनामा जन्म भएका युवतीहरू कर्तव्यनिष्ठ, धनवान, गुणवान र सौभाग्यशाली हुने गर्छन्। कल्पनाशील र उच्च रचनात्मक क्षमता भएका यिनीहरू साहित्य, कला, सङ्गीत र नृत्य जस्ता क्षेत्रमा विशेष सफलता प्राप्त गर्छन्। यिनीहरू आकर्षक रूप सौन्दर्य, मधुर बोली र सफा मन भएका, अलिक कम बोल्ने खालका हुन्छन्। असोज महिनामा जन्म भएका महिलाहरू कोमल मन भएका, साह्रै दयालु, सबैलाई सहयोग गरेर अगाडि बढ्ने खालका हुन्छन्। परोपकारी कामले यिनीहरूलाई समुदायमा उच्च मान सम्मान र स्थान दिलाउँछ। शान्त आदत भएका यिनीहरू अर्काको मनको कुरा बुझ्न निकै खप्पिस हुन्छन्। यिनीहरू युगलाई नै मार्गदर्शन गर्ने कुशल दार्शनिक, पथप्रदर्शक, नेता, शिक्षक अथवा वैज्ञानिक पनि हुन सक्छन्। मुडी र चञ्चल स्वभावका यिनीहरू सानो कुरालाई पनि लामो समयसम्म मनमा राखिरहन्छन्। रूप सौन्दर्यका खानी यिनीहरू अरूको मन मस्तिष्कमा सजिलै एक छत्र राज गर्न सक्छन्। असोज महिनामा जन्मेका महिलाहरू रमाइलो प्रवृत्तिका हुने हुँदा जीवनसाथी, परिवारका सदस्य र साथीहरूलाई दिलदेखि नै माया गरी सधैँ खुसी राख्ने गर्छन्। माया प्रेमको मामलामा इमान्दारीपूर्वक प्रस्तुत हुने हुँदा यिनीहरूको प्रेम जीवन सुखद र भोग विलास गर्दै बित्ने गर्छ। भाग्यमानी हुँदाहुँदै पनि यिनीहरूले सफलता प्राप्त गर्न लामो समयसम्म ठुलै सङ्घर्ष र चुनौतीहरूको सामना गर्नुपर्ने हुन सक्छ। यिनीहरू खासै रिसाउँदैनन्। यदि रिसाइहाले भने अति नै क्रोधित हुन्छन्। यिनीहरूको रिस शान्त हुन लामो समय लाग्छ। परम्परावादी सोच राख्ने यिनीहरूले धर्म कर्ममा विश्वास गर्छन्, साथै खुलेर कुरा पनि गर्दैनन्। आश्विन महिनामा जन्मेका स्त्रीहरू लजालु तर डिप्लोमेटिक किसिमका हुन्छन्। परिस्थिति अनुसार चल्न सक्ने यिनीहरू रहस्यमय र गुप्त सम्बन्ध पनि बनाउन सक्छन्। जीवन र जगतप्रति यिनीहरूको सकारात्मक सोच रहेको पाइन्छ, त्यसैले यिनीहरूको जीवनलाई सुखमय बनाउने गर्छ। कार्तिक महिना। कार्तिक महिनामा जन्मने युवतीहरू धनवान, परिश्रमी तर निर्णय क्षमता अलिक कमजोर भएका हुने गर्छन्। अरूको कुरा सुनेर अगाडि बढ्दा यिनीहरू प्राय सधैँ असफल हुने गर्छन्। स्वविवेकको प्रयोग गरेर अगाडि बढे सफलता चुम्न छिटो र सजिलो हुन्छ। निरन्तर असफल हुँदा यिनीहरूको आत्मविश्वास कमजोर बन्छ, तर पनि यिनीहरू हार मानेर कर्तव्य पथबाट विमुख हुँदैनन्। लामो सङ्घर्षले यिनीहरू जीवनमा सफल भएरै छोड्छन्, सम्पत्ति कमाएरै छोड्छन्। कार्तिक महिनामा जन्मेका महिलाहरू निकै भाग्यशाली मानिन्छन्, तैपनि नकारात्मक सोचाइले गर्दा यिनीहरू असफल हुने प्रबल सम्भावना रहन्छ। कहिलेकाहीँ यिनीहरूको हरेक पाइलामा भाग्यले साथ दिन्छ, त्यसैले सामान्य प्रयासले पनि यिनीहरू सफलताको शिखर चुम्न सक्छन्। यिनीहरू अलिक अल्छी, अनुभवहीन हुने गर्छन्। कार्तिक महिनामा जन्मेका युवतीमा घमण्डीपना पनि हाबी हुने गर्छ। लामो समयसम्म यिनीहरू समुदायका मान्छेहरूसँग मिलेर बस्न सक्दैनन्, अलिक एकालकाटे प्रवृत्ति रहन्छ। कार्तिक महिनामा जन्मेका महिलाहरू अलिक अजीबका हुने गर्छन्। दुनियाँले जेसुकै भनोस् बेपरवाह, सुख दुःख, माया घृणा केहीको पनि ख्याल नगरी यिनीहरू आफ्नै पाराले जीवन बिताउने गर्छन्। चोथाले स्वभाव हुने हुँदा अथवा अर्काको कुरा लगाउने पतर पतर बोल्ने खालको स्वभाव हुने हुँदा यताको कुरा उता र उताको कुरा यता पार्ने गर्छन्। परिणामस्वरूप छिमेकमा मित्रभन्दा शत्रु बढी हुन पुग्छन्। यस्ता हरकत देखेर धेरैले यिनीहरूलाई गलत सम्झिन सक्छन्, तर वास्तवमा यिनीहरूले कसैलाई पनि हानि नोक्सानी पुग्ने काम चाहिँ गर्दैनन्। पूर्वीय मान्यता अनुसार कार्तिकलाई कालो महिना मानिने हुँदा यो महिनाको जन्मलाई त्यति उत्कृष्ट मानिँदैन। कार्तिकमा जन्मने महिलाहरू सरकारी नोकरी, धातुको व्यापार, नृत्य र कलाकारिता क्षेत्रमा स्थापित हुन सक्छन्। कार्तिकमा जन्मिनेहरू माया प्रीतिको मामलामा अलि ढिलो गरी प्रस्तुत हुने गर्छन्। जब यिनीहरू प्रेम अनुभूत गर्छन्, कसैको मायामा पर्छन्, तब निकै संवेदनशील र भावुक बनेर प्रेमीलाई हृदयदेखि नै माया गर्ने गर्छन्। यो महिना जन्मेका युवा युवतीहरू लामो यात्रा गर्न, घुमफिर गर्न मन पराउँछन्। आकर्षक व्यक्तित्व र सुन्दर मुखाकृतिले गर्दा यिनीहरू सबैको आकर्षणको केन्द्र बन्ने गर्छन्। छिट्टै सबैसँग घुलमिल हुन सक्ने बानीले यिनीहरूलाई सफलता चुम्न मद्दत गर्छ। यिनीहरूले जीवनमा आवश्यकता अनुसार धन सम्पत्ति प्राप्त गर्छन् र सुखभोग गर्दै जीवन बिताउँछन्। मङ्सिर महिना। मङ्सिर महिनामा जन्मेका महिलाहरू मृदुभाषी, भाग्यमानी, धनी र परोपकारी स्वभावका हुने गर्छन्। सादा जीवन जिउने यिनीहरूको विचार भने निकै उच्च रहेको पाइन्छ। तेज दिमाग हुने हुँदा यिनीहरू यश र कीर्ति राखेर मान सम्मान पनि पाउन सक्छन्। धर्म कर्ममा विशेष रुचि राख्ने यिनीहरू झुटो बोलेको मन पराउँदैनन्। जीवनमा थुप्रै धन कमाए पनि खर्चालु बानीले यिनीहरूले बचत गर्न भने सक्दैनन्। जीवनमा थुप्रै धन सम्पत्ति आर्जन गरे पनि खर्चालु स्वभावले गर्दा यिनीहरूले बचत गर्न सक्दैनन्। तैपनि आर्जित सम्पत्ति प्रयोग गरी सुखद जीवनयापन गर्ने गर्छन्। स्वतन्त्रता चाहने यिनीहरू अर्काको अधीनमा बसेर काम गर्न रुचाउँदैनन्। आफ्नै पारामा स्वतन्त्र रूपमा काम गरेर अगाडि बढ्ने यिनीहरूको बानी हुन्छ। मङ्सिर महिनामा जन्मेका युवतीहरू आकर्षक जिउडाल भएका हुने हुनाले सबैले मन पराउँछन्। समाजसेवालाई आफ्नो कर्तव्य सम्झेर यिनीहरू सामाजिक काममा जिलो ज्यान दिएर जुट्छन्। यिनीहरू सधैँ आफ्नो कर्तव्यप्रति लगनशील र निष्ठावान हुन्छन्। व्यवस्थापकीय चेत उच्च भएका यिनीहरूमा नेतृत्व गर्ने क्षमता पनि उच्च स्तरको पाइन्छ। प्रतिकूल परिस्थितिमा पनि यिनीहरू हाँसी हाँसी जिउन सक्षम हुन्छन्। यिनीहरूको नकारात्मक पक्ष भनेको जिद्दी र अहङ्कारी हुनु हो। रिस नियन्त्रण गरेर अगाडि बढ्नु लाभदायक हुन्छ। सौभाग्यशाली र चतुर यिनीहरू सामान्य मेहनतले नै सफलताको शिखरमा पुग्न सक्छन्। यो महिना जन्मने युवतीहरूले माया प्रीतिको मामलामा उतार चढावको सामना गर्नुपर्ने हुन्छ। जब यिनीहरू कसैलाई हृदयदेखि नै माया गर्छन् तब प्रेमीलाई खुसी राख्न कुनै कसर बाँकी राख्दैनन्। यिनीहरूको वैवाहिक जीवन सुखमय तरिकाले बित्ने गर्छ। अर्काको मन जितेर काम लिन यिनीहरू निकै सिपालु हुन्छन्। तपाईले असल व्यवहार गर्नुभयो भने यिनीहरू सबैभन्दा असल मित्र बन्न सक्छन् भने खराब व्यवहार गर्नेहरूप्रति यिनीहरू सबैभन्दा खतरनाक दुश्मन पनि हुन सक्छन्। त्यसैले यिनीहरूसँग व्यवहार गर्दा संयमित भएर व्यवहार गर्नुहोला। पुस महिना। पुस महिनामा जन्मेका युवतीहरू आँटिला, जोसिला र महत्वाकांक्षी हुने गर्छन्। मधुर मुस्कान र मिठो बोलीको प्रभावले यिनीहरू सबैलाई प्रभावित गर्न सक्छन्। यिनीहरू धर्म कर्ममा खासै रुचि राख्दैनन्। सुखभोग गर्न रुचाउने यिनीहरू अलिक कठोर प्रवृत्तिका हुने गर्छन्। सफा मन भएका यिनीहरू भाग्यमा होइन कर्ममा विश्वास गर्ने गर्छन्। आफ्नै बलबुताले समुदायमा प्रतापी कर्म गर्ने हुँदा यिनीहरूलाई मान सम्मान पनि प्राप्त हुन्छ। पौष महिनामा जन्मेका महिलाहरूको सकारात्मक कर्म र गरिमामय छविको अनुकरण गर्ने थुप्रै हुन्छन्। साँचो र प्रष्ट वक्ता यिनीहरू वचनका पक्का हुन्छन्। स्वतन्त्र रूपमा जिउन चाहने यिनीहरू चियो चर्चो गरेको मन पराउँदैनन्। अर्काको दबावमा पनि बस्न सक्दैनन्। यिनीहरू साहसिक यात्रा गर्न र नयाँ नयाँ ठाउँ घुम्नका लागि खुब मन पराउँछन्। यिनीहरू कसैलाई पनि छिटै भरोसा गर्दैनन्। जब भरोसा गर्छन् तब यिनीहरू निकै विश्वासिला मित्र र सहयोगी बन्ने गर्छन्। यिनीहरू आफ्ना आन्तरिक कुरा कसैलाई पनि भन्दैनन्। सेक्रेट कुरा गोप्य राख्नु यिनीहरूको सबैभन्दा राम्रो पक्ष हो। पौष महिनामा जन्मेका युवतीहरू अलिक भावुक प्रवृत्तिका हुने गर्छन्। कहिलेकाहीँ सानातिना समस्यामा पनि यिनीहरूले आँसु बगाउन बेर लाग्दैन। कमी कमजोरीहरूलाई सच्याउँदै अघि बढ्ने यिनीहरूको बानी हुन्छ। मित्रता र माया प्रेममा पनि यिनीहरू उत्तिकै इमान्दार र सहनशील हुन्छन्। त्यसैले यिनीहरूको वैवाहिक जीवन सुखमय तरिकाले बित्छ। यिनीहरूको जीवन दृष्टिकोण अरूको भन्दा पृथक हुने गर्छ। कहिलेकाहीँ यिनीहरू कुरै नबुझी हतारमा निर्णय गर्छन् र फुर्सदका बेला पछुताउन थाल्छन्।
पौष महिनामा जन्मनेहरू आकर्षक, संस्कारी र प्रभावशाली मात्र होइन, हरेक प्रतिस्पर्धामा अब्बल हुन्छन्। यिनीहरूमा निहित स्वार्थीपना, साथीलाई हेप्ने प्रवृत्ति, धोका दिने बानी त्याग्ने हो भने यिनीहरूको भविष्य साह्रै नै उज्जवल हुन्छ। यिनीहरूको जीवन सुख दुःखको भोग गर्दै बित्ने गर्छ। माघ महिना। माघ महिनामा जन्म भएका युवतीहरू बौद्धिक क्षमता उच्च भएका, इमान्दार, साहसी र सम्पन्न हुने गर्छन्। झट्ट हेर्दा निर्दयी जस्तो लागे पनि यिनीहरू भावनात्मक रूपमा निकै कोमल मन भएका, भावुक हुने गर्छन्। माघमा जन्मनेहरू कसैको कुभलो चाहँदैनन्, तर बढी बोल्ने प्रवृत्तिले गर्दा कहिलेकाहीँ विवादमा फस्ने गर्छन्। शङ्कालु र जिद्दी स्वभावका यिनीहरूमा अलिक चञ्चल स्वभाव र रुखो बोली बोल्ने प्रवृत्ति रहेको पाइन्छ। यसलाई सुधार गरे सबैसँग सम्बन्ध सुमधुर बन्न सक्छ। माघ महिनामा जन्मनेहरूको नेतृत्व क्षमता अब्बल हुने हुनाले व्यापार व्यवसायमा राम्रो आम्दानी गर्न सक्छन्। इच्छा शक्ति बलियो हुने हुँदा यिनीहरू जस्तोसुकै परिस्थितिको सहजै सामना गर्न सक्छन्। समस्याको समाधान निकाल्नमा महत्त्वपूर्ण भूमिका खेल्छन्। रहस्यमय हुने हुँदा यिनीहरूको भित्री कुरो कसैले पनि बुझ्न सक्दैन। यो कुरा यिनीहरूले लुकाएरै राख्छन्। अद्भुत सोचन शक्ति हुने यिनीहरूलाई क्रिएटिभ तरिकाले नयाँ नयाँ काम गर्दा लेखन, कलाकारिता, निर्देशन, विश्लेषण, अनुसन्धानकर्ता जस्ता विषयले चाँडै सफलता दिलाउँछ। आमा बुबा, घर परिवार र इष्टमित्रप्रति यिनीहरूको गहिरो माया र आदरभाव रहेको पाइन्छ। यिनीहरू सबैको कुरा सुन्ने तर आफ्नै निर्णयमा अगाडि बढ्ने गर्छन्। सहयोगी विचार बोक्ने यिनीहरू समाजसेवामा तन, मन र धन लगाएर समर्पित हुन्छन्। आशावादी र स्वतन्त्र रूपमा जिउन रुचाउने यिनीहरूको प्रेम सम्बन्ध पनि उत्तिकै रोचक र सुखमय हुने गर्छ। थुप्रै साथी हुने यिनीहरूले चाँडै रिसाउने बानी नियन्त्रण गरे मित्रता प्रगाढ बन्छ र सदाबहार रहिरहन्छ। रमाइलोका लागि बढी नै खर्च गर्ने यिनीहरूको बानी हुन्छ। त्यसैले गर्दा यिनीहरूले पैसाको बचत गर्न भने सक्दैनन्। माघ महिनामा जन्मने महिलाहरूको जीवनमा सुख दुःख बराबरी नै हुने गर्छ। कर्ममा विश्वास गर्ने भए पनि यिनीहरू धर्म कर्ममा पनि रुचि राख्छन्। आत्मविश्वासलाई बलियो बनाउँदै अघि बढे सफलता चुम्न सजिलो हुन्छ। मेहनतले राम्रो आम्दानी गर्ने हुँदा यिनीहरूको जीवन पनि सुखद तरिकाले नै बित्ने गर्छ। फागुन महिना। फागुन महिनामा जन्म भएका महिलाहरू तीक्ष्ण बुद्धि भएका, उपकारी, मिजासिला र धनवान हुने गर्छन्। मिलेको अनुहार, गोरो वर्ण भएका यिनीहरू हेर्दै आकर्षक देखिन्छन्। फागुन महिनामा जन्मेकाहरू सरल, मिलनसार र महत्त्वाकांक्षी हुने गर्छन्। धर्म कर्मप्रति यिनीहरूको गहिरो रुचि रहेको पाइन्छ। फागुन महिनामा जन्मेका युवतीहरूको जीवनको महत्त्वपूर्ण समय वैदेशिक यात्रा र सुखभोग गर्दै बित्ने गर्छ। यिनीहरूले आफ्नो क्षमता प्रस्तुत गरेर जिम्मेवारी पूरा गर्छन् र सफल पनि हुन सक्छन्। फुक्का र स्वतन्त्र जीवन चाहने हुँदा लामो समयसम्म यिनीहरू एकै ठाउँमा टिकेर बसेर काम गर्न सक्दैनन्। जुनसुकै काम गर्दा पनि पहिला पूर्ण रूपमा जानकारी लिएर मात्र कार्य आरम्भ गर्ने हुनाले यिनीहरूले हरेक काम निर्देशन अनुसार सम्पन्न गर्ने गर्छन्। यिनीहरू प्रेम र रोमान्समा अलि बढी नै लिप्त हुने गर्छन्। मोज मस्तीकै सिलसिलामा कहिलेकाहीँ कुलतमा फस्न पनि बेर लाग्दैन। कुलतमा फसे भने जिन्दगी बर्बाद हुन सक्छ। त्यसैले दुर्व्यसन र कुलतबाट टाढै बसेको राम्रो हुन्छ। मिठो बोली बोल्ने, वचनै पछि हँसाउन सक्ने क्षमताले गर्दा यिनीहरू सजिलै सबैको मनमा बस्न सक्छन्। तर अलिक बढी गफाडी हुने, यताको कुरा उता, उताको कुरा यता लगाउने गर्छन्। त्यसैले फागुन महिनामा जन्मेकाहरूसँग गम्भीर कुराहरू खोल्नु हुँदैन, सेक्रेटहरू बताउनु हुँदैन। फागुन महिनामा जन्मेकाहरूले चञ्चलता र बोलीलाई नियन्त्रण गरेर हिँड्नु फाइदाजनक हुन्छ। एक अर्कालाई सहयोग गर्ने प्रवृत्तिका यिनीहरू कसैसँग पनि डराउँदैनन्। साहसिक खेल, रहस्यमय यात्रा, कला, सङ्गीत, लेखन, अभिनय र साहित्यमा यिनीहरूको विशेष रुचि हुन्छ र सफलता पनि यो क्षेत्रमा प्राप्त गर्न सक्छन्। जीवनमा कहिल्यै पनि यिनीहरूलाई ठूलो आर्थिक सङ्कट पर्दैन। सत्यवादी, शान्ति चाहने, आधुनिक जीवन नरुचाउने यिनीहरूको सबैभन्दा राम्रो पक्ष भनेको सकारात्मक सोच हो। सामान्यतया शान्त प्रवृत्तिका यिनीहरूलाई रिस उठ्यो भने शान्त हुन निकै लामो समय लाग्छ। प्रेमीलाई दिलदेखि नै माया गर्ने यिनीहरूको प्रेम र वैवाहिक जीवन सुखमय तरिकाले बित्ने गर्छ। मेहनत अनुसार आम्दानी हुने हुँदा यिनीहरूले आर्थिक सङ्कटको सामना गर्नु पर्दैन। जीवन सुखद तरिकाले नै बित्छ। चैत महिना। चैत महिनामा जन्म भएका युवतीहरू सुन्दर मुखाकृति भएका, बौद्धिक, भावुक र हँसिला देखिन्छन्। अनुकरणीय कर्म र अलौकिक रूप सौन्दर्यले गर्दा यिनीहरू सधैँ आकर्षणको केन्द्रमा रहन्छन्, सबैको नजरमा घुमिरहन्छन्। विलक्षण प्रतिभाका धनी यिनीहरू जुन क्षेत्रमा कदम राखे पनि चमत्कारिक रूपमा सफलता प्राप्त गर्न सक्छन्। दार्शनिक जस्ता चतुर यिनीहरूको नकारात्मक पक्ष भनेको रिसा र अहङ्कारी हुनु हो। रचनात्मक काम, कला, सङ्गीत, साहित्य र साहसिक गतिविधिमा यिनीहरूको विशेष रुचि रहेको पाइन्छ। जिज्ञासु स्वभावका यिनीहरू अध्ययन अनुसन्धान गर्न कहिल्यै अल्छी मान्दैनन्, सधैँ ऊर्जाशील हुने गर्छन्। थुप्रै धनराशि आर्जन गर्ने हुनाले यिनीहरूले आर्थिक सङ्कटबाट गुज्रनु पर्दैन। जीवन हरेक किसिमका भौतिक सुख सुविधाको उपयोग गर्दै बित्ने गर्छ। अर्काको व्यक्तिगत जीवनमाथि चियो चर्चो गर्ने बानीले यिनीहरू कहिलेकाहीँ विवादमा फस्न सक्छन्, एक अर्कामा फाटो ल्याउन पनि सक्छ, सचेत हुनुहोला। सौभाग्यशाली यिनीहरू प्रेम र रोमान्सको भरपूर आनन्द लिन्छन्। कहिलेकाहीँ अलि बढी उत्तेजित भई आफैलाई सम्हाल्न नसकेर विवादमा फस्छन्। चैत महिनामा जन्मेका महिलाहरू निडर र जस्तासुकै चुनौतीको डटेर सामना गर्ने खालका हुन्छन्। यिनीहरूले ठुला ठुला साहसिक काम गरेर आफूलाई अब्बल रूपमा प्रस्तुत गर्न सक्छन्। यिनीहरूको वैवाहिक पारिवारिक जीवन पनि समग्रमा सुखमय तरिकाले नै बित्ने गर्छ। यिनीहरू आफू त खुसी र सुखी रहन्छन् नै, आफ्नो परिवार र साथीभाइहरूलाई खुसी र सुखी राख्न हर सम्भव प्रयत्न गरिरहन्छन्। यिनीहरूमा आरामदायी जीवन जिउने शौख विद्यमान रहेको पाइन्छ। स्वतन्त्रता रुचाउने यिनीहरू कुनै प्रकारको बन्धनमा बस्न मान्दैनन्। अर्काको मन जितेर काम लिन यिनीहरू माहिर मानिन्छन्। तपाईँले असल व्यवहार गर्नुभयो भने यिनीहरू सबैभन्दा असल मित्र बन्छन्। यदि नराम्रो व्यवहार गर्नुभयो भने यिनीहरू सबैभन्दा खतरनाक दुश्मन पनि हुन सक्छन्। त्यसैले चैतमा जन्मेका महिलाहरूसँग व्यवहार गर्दा संयमित भएर आफूलाई नियन्त्रणमा राखेर काम गर्नुहोला। यो भिडियो हेरिसकेपछि जन्म महिना अनुसार युवतीहरूको चरित्र, स्वभाव र भविष्यको बारेमा बुझ्नु नै भयो होला। यदि तपाईसँग अन्य केही जिज्ञासा छन् भने कमेन्ट बक्समा लेखी पठाउनुहोला। आगामी दिनमा हामी तपाईँको जिज्ञासालाई सम्बोधन गर्ने प्रयत्न गर्नेछौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। उपयोगी लागेमा लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय पशुपतिनाथ।